सशस्त्र प्रहरीभित्रको असन्तुष्टि, एक सिपाहीको खुला पत्रले उठाएको प्रश्न, नेपालको सुरक्षा संयन्त्रभित्रैबाट आएको एउटा आवाज, एक सिपाहीको पीडा र एउटा प्रश्न, के हाम्रो प्रणाली साँच्चै नियमअनुसार चलिरहेको छ? नमस्कार दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ सशस्त्र प्रहरी बलभित्र हालै भएको पदोन्नतिको विषयलाई लिएर उठेको विवादबारे। एक सिपाहीले सार्वजनिक रूपमा प्रधानमन्त्रीलाई खुला पत्र लेख्दै गम्भीर आरोप लगाएका छन्, साथै चिन्ता व्यक्त गरेका छन्। यो केवल एउटा व्यक्तिको गुनासो मात्र हो कि यसले एउटा ठूलो संरचनागत समस्या सङ्केत गर्छ? सशस्त्र प्रहरी बल, जसले सीमा सुरक्षा, दङ्गा नियन्त्रणदेखि विपद व्यवस्थापनसम्म महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, त्यस सङ्गठनमा अहिले असन्तुष्टि बढ्दै गएको दाबी गरिएको छ।
Extreme Energy Drink.
आफूलाई सशस्त्र द्वन्द्वमा समेत काम गरेको बताउने ती सिपाहीले सशस्त्र प्रहरीभित्रको बढुवा प्रणालीमाथि गम्भीर प्रश्न उठाएका छन्। प्रश्न लेख्ने सिपाहीका अनुसार उनले 2 दशकभन्दा बढी समय यो सङ्गठनमा सेवा दिँदै आएका छन् र अहिलेको अवस्था हेर्दा उनी निराश मात्र होइन, चिन्तित पनि छन्। विवादको मुख्य केन्द्र हो हालै गरिएको डिआइजी र एसएसपीको पदोन्नति। पत्रमा भनिएअनुसार पहिले पदोन्नति प्रक्रिया मुख्यतः कार्यसम्पादन, मूल्याङ्कन, ज्येष्ठता, नियमावलीका आधारमा हुँदै आएको थियो। 2072 सालमा आएको सशस्त्र प्रहरीको नियमावलीले स्पष्ट रूपमा कार्यसम्पादनमा आधारित पदोन्नतिको व्यवस्था गरेको छ। तर अहिलेको पदोन्नतिमा भने नियमभन्दा बाहिर गएर निर्णय गरिएको, नातावाद र कृपावाद हाबी भएको तथा राजनीतिक प्रभाव परेको जस्ता आरोपहरू लगाइएको छ। पत्रमा पदोन्नति भएका दुई अधिकारीहरूबारे विशेष रूपमा चर्चा गरिएको छ। दाबी अनुसार उनीहरूलाई पर्याप्त कार्य सम्पादन अङ्क नभए पनि कम ज्येष्ठता हुँदाहुँदै पदोन्नति गरिएको बताइएको छ। पत्र लेख्ने सिपाहीले एउटा महत्त्वपूर्ण प्रश्न उठाएका छन्। यदि 4 वर्षको मूल्याङ्कन र 2 वर्षको मूल्याङ्कन भएका अधिकारीहरूबीच तुलना गरिन्छ भने त्यो कसरी न्यायसङ्गत भयो? एसएसपीबाट डिआइजीमा बढुवा सिफारिस भएका नेत्रबहादुर कार्की र राजेश उप्रेती आफूभन्दा 4 वर्ष सिनियरलाई पन्छाएर बढुवा सिफारिस भएका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
2079मा एसएसपीमा बढुवा भएका भूपेन्द्र केसी, कमल तिउसुना, निरकृष्ण अधिकारी, सुधीरजङ थापालाई अहिले डिआइजी बढुवामा छुट्याइयो, जबकि हाल डिआइजी सिफारिसमा परेका एसएसपी द्वय कार्की र उप्रेती 2080 साउन मात्र एसएसपीमा बढुवा भएका थिए। कार्की र उप्रेतीलाई सङ्गठन प्रमुख एवं तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको जानकारी बेगर तत्कालीन गृहमन्त्री सुदन गुरुङलाई भेटेको विषयमा स्पष्टीकरण सोधिएको थियो। सशस्त्रको मानव स्रोत विकास विभागका डिआइजी कृष्णराज पाठकले स्पष्टीकरण सोधेका थिए। पहिलो स्पष्टीकरण चित्त नबुझेपछि दोस्रो स्पष्टीकरणको पत्र बनेको थियो, तर दौडधुप गरेर कार्की र उप्रेतीले स्पष्टीकरणै नबुझेको स्रोत बताउँछ। अझ रोचक कुरा त के छ भने सशस्त्रले कार्की र उप्रेतीलाई स्पष्टीकरण सोध्नु अघि प्रहरीसँग उनीहरू सिंहदरबारभित्र छिरेको रेकर्ड समेत मागेको थियो। कारवाही प्रक्रियामा रहेका व्यक्तिलाई पहुँचका आधारमा बढुवा गरिएको गम्भीर आरोप कार्की र उप्रेतीमाथि लगाइएको छ। यसको प्रभाव के पर्छ? पत्रअनुसार सङ्गठनभित्र अहिले नैराश्यता, असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। यदि कार्की र उप्रेतीलाई बढुवा सिफारिस नगर्ने हो भने तत्कालीन महानिरीक्षक अर्याललाई बाटो खाली गर्न समेत धम्की दिएको स्रोत बताउँछ। एसएसपीबाट डिआइजी बढुवा गर्दा बढुवा समितिको सदस्यमा महानिरीक्षक सदस्य रहने व्यवस्था छ। स्रोतले लोकान्तरलाई जानकारी गराए अनुसार डिआइजी बढुवा सिफारिस निकाल्न गृह सचिव राजकुमार श्रेष्ठले तत्कालीन महानिरीक्षक अर्याल र हालका महानिरीक्षकमा नियुक्त भएका नारायण दत्त पौडेललाई मन्त्रालयमा बोलाएका थिए। बढुवा समितिको बैठक बस्नु अघि अर्यालले एआइजी द्वय वंशी दाहाल, गणेश ठाडा मगरलाई पनि मन्त्रालयमा बोलाएका थिए। गृह सचिव श्रेष्ठले बढुवा आकांक्षीहरूको बारेमा को को जानकार हुनुहुन्छ भनेर सोधेपछि उपस्थित एक एआइजीले महानिरीक्षक नै यहाँ हुनुहुन्छ, चिन्नै परेन नि, सबैको ट्र्याक रेकर्ड हेरेर गरे भइहाल्यो नि भन्ने जवाफ दिएका थिए। त्यसपछि सचिव श्रेष्ठ प्रधानमन्त्री कार्यालय पुगे। त्यहाँ पनि तत्कालीन महानिरीक्षक अर्यालसहित एआइजीहरूलाई बोलाइयो। ल, अहिले हामीले बढुवा सिफारिसमा उपयुक्तको नाम सचिवज्यूलाई दिएका छौँ, त्यही अनुसार गर्नुहोला भन्दै प्रधानमन्त्री बालेन शाहका सल्लाहकार मध्येका एकजनाले अर्याल र एआइजीलाई अवगत गराएका थिए।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ, सदा सर्वदा।
त्यसपछि मन्त्रालयमा आएर फटाफट सिफारिस सूची प्रकाशन गरिएको स्रोत बताउँछ। सैनिक अर्धसैनिक सङ्गठनहरूमा मनोबल अत्यन्त महत्त्वपूर्ण हुन्छ। यदि पदोन्नति प्रणालीमा विश्वास हरायो भने अनुशासनमा असर पर्छ, कार्यक्षमता घट्न सक्छ र दीर्घकालीन रूपमा संस्था कमजोर हुन सक्छ। तर यहाँ एउटा महत्त्वपूर्ण के हो भने यी सबै दाबीहरू एक पक्षबाट आएका हुन्। सरकार वा सम्बन्धित निकायले यी आरोपहरूबारे औपचारिक प्रतिक्रिया दिएको छ वा छैन, त्यो पनि बुझ्न आवश्यक छ। कुनै पनि निष्कर्षमा पुग्नु अघि आधिकारिक छानबिन, प्रमाण, सबै पक्षको धारणा महत्त्वपूर्ण हुन्छ। एक सिपाहीको आवाज सानो देखिन सक्छ, तर कहिलेकाहीँ त्यही आवाजले ठुलो प्रश्न उठाउँछ। के हाम्रा संस्थाहरू वास्तवमै पारदर्शी छन्, उत्तरदायी छन्, नियममा चलिरहेका छन्? यो प्रश्न केवल सशस्त्र प्रहरीको मात्र होइन, समग्र शासन प्रणालीसँग जोडिएको विषय हो। अब हेर्न बाँकी छ, के यी गुनासाहरूलाई गम्भीर रूपमा लिइन्छ कि यो पनि समयसँगै हराउने अर्को आवाज बन्छ। लोकान्तरका लागि सुभाष खत्री।